नमस्कार दर्शकवृन्द, स्वागत छ नागरिक आवाजमा। म दिलीप राई। दर्शकवृन्द, म धेरै समय पश्चात फेरि तपाईँ समक्ष आएको छु, जोडिएको छु र विशेष गरी आज चाहिँ म इलामको यो कन्याम भन्ने ठाउँमा आइपुगेको छु। तपाईँले मेरो ब्याकग्राउन्ड पछाडि पनि देख्नुभएको छ र आज चाहिँ हामी नागरिक आवाज टिमलाई भेट्नको लागि इलाम नगरपालिका वार्ड नम्बर 3 का असोक सुनुवार भाइ हामी समक्ष आउनुभएको छ र उहाँको प्रतिभालाई आज हामी लिएर आउँदैछौँ, जो इलाम नगरपालिका वार्ड नम्बर 3 पाटेनागीबाट चाहिँ हामीलाई भेट्नका लागि, उहाँको आफ्नो कला देखाउनका लागि, सुनाउनका लागि चाहिँ आज हामीलाई कन्याममा भेट्न आउनुभएको छ। र आज हामी असोक सुनुवार भाइको यो आवाजलाई तपाईँहरू समक्ष सुनाउन गइरहेका छौँ। के कस्तो लाग्छ उहाँको कला गलालाई सम्मान स्वरूप सबैजनालाई सेयर गरिदिनु होला र आफ्नो कलालाई विश्व सामु पुर्याउनको लागि आज हामीलाई भेट्न आउनुभएको छ र त्यति लामो र त्यति टाढाबाट चाहिँ हामीलाई भेट्न आउनुभएको छ। पक्कै पनि हामी यो कन्यामको यो रमाइलो दृश्य सँगसँगै यो चिसो हावाको मौसम सँगसँगै उहाँको मिठो आवाज हामी सुन्नेछौँ र भिडियोलाई सक्दो सेयर गर्नुहोला। र म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु, जो हुनुहुन्छ आजको अतिथि असोक सुनुवार भाइ, उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। भाइ, हजुरलाई स्वागत छ।
हजुर धन्यवाद।
हजुर त्यति टाढाबाट होइन, पाटीनागीबाट हामीलाई भेट्नका लागि कन्याम आइपुग्नु भएको छ। कति समय लाग्यो त्यहाँदेखि यो कन्यामसम्म आइपुग्नका लागि?
पाटेनागीदेखि अलिक मुनि पर्छ घर चाहिँ।
हजुर,
त्यहाँदेखि आउन लगभग 3.5 घन्टा।
3.5 घन्टा दुःख गरेर आइपुग्नु भयो होइन। विशेष गरी आज हामी तपाईँको प्रतिभा, तपाईँको आवाजलाई सुन्नेछौँ है। अहिले ठ्याक्कै अहिले चाहिँ के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ त्यत्तिकै घरमै घाँस दाउरा गर्दै बुवा आमालाई हेल्प गर्छु अनि त्यत्तिकै घरमै बस्छु। योभन्दा अगाडि कलेज थियो, कलेजलाई चाहिँ 12 पढेर छाडेर बसेको।
मान्छे अब ब्याचलर्स पढ्ने योजना छ कि छैन?
अब अलिक अहिले चाहिँ आर्थिक स्थिति पनि कमजोर छ, र पनि पढ्ने रहर चाहिँ छ, पढ्छु।
भनेपछि पढाइ सँगसँगै आफ्नो गीत सङ्गीतलाई पनि अगाडि लैजाने सोचमा हुनुहुन्छ।
हजुर।
यो गीत गाउन थाल्नु भएको चाहिँ कति भयो, कति समय भयो?
गीत गाएको चाहिँ समथिङ 5 वर्ष जति भयो।
भनेपछि योभन्दा अगाडि कुनै त्यस्तो प्रोग्रामहरूमा गीत गाउनु भएको थियो कि थिएन?
इलाममा कलेजमा पढ्दाखेरि इलामको कन्सर्टहरूमा चाहिँ गीत गाएको थिएँ। अनि त्यस्तै गाउँघरमा विवाह व्रतबन्धमा चाहिँ गीत गाएको छु सर।
अब हामी ढिला नगरिकन तपाईँको प्रतिभा धेरैजनाले सुन्ने आतुर गर्नुभएको छ। अब हामी तपाईँको एउटा गीत सुनौँ, त्यसपछि अन्य कुराहरू फेरि गरौँला है त।
सम्झनाको कुरा नगर, जता सम्झ्यो उतै हुन्छ र, जिन्दगी नै कस्तो हजुर, जता गयो उतै ठकरा, सम्झनाको कुरा नगर, आँसु मेरो कसलाई पुछौँ, पुछिदिने कोही छैनन्, झार्दै आँसु हिँडु भने आफन्तले बिरानो ठान्ने, कर्म मेरो कस्तो हजुर, जता गयो उतै ठकरा, सम्झनाको कुरा नगर।
यो कस्तो गीत गाउनुभयो तपाईँले?
यो चाहिँ मलाई सबैभन्दा धेरै मनपर्ने राजेश पाल राईको।
भनेपछि राजेश पाल राईको तपाईँ बिग फ्यान।
हजुर हजुर
पक्कै पनि मिठो गीत गाउनुभयो तपाईँले होइन। राजेश पायलको गीत चाहिँ बढी सुन्नुहुन्छ हजुरले?
हजुर उदित नारायण झा, राजेश पाल राई, प्रमोद खरेलको गीत चाहिँ अलिक धेरै नै सुन्छु।
राजेश पायललाई भेट्नु भएको छ कि छैन?
प्रोग्रामहरूमा चाहिँ आउँदाखेरि देखेको भेट्ने रहर चाहिँ धेरै ठुलो सोख छ।
यति मिठो स्वर रहेछ होइन। अब गीत सङ्गीत सिक्नु भएको छ कि छैन?
सिक्ने चाहिँ ठुलै सोख हो सर, तर सिक्ने प्लेटफर्म मौका नै छैन, घर चाहिँ गाउँमा पर्छ। अनि अब सिक्नको लागि अलिक आर्थिक स्थिति पनि न्यून कमजोर छ, अनि अलिक सिक्ने माध्यमहरू पनि नजिक नभएको कारणले छैन सिकेको।
भविष्यमा के यो गीत गाएरै म चाहिँ जिउन सक्छु, पछि गायकै बन्छु भन्ने लागेको छ कतै मनमा?
योभन्दा अगाडि चाहिँ थियो, अहिले पनि छ, गाउने सोख चाहिँ धेरै छ। अब गीत गाएर भोलि केही कदम अगाडि बढे अशक्त, असहाय र गरिब निमुखालाई सहयोग गर्छु भन्ने पनि आशा छ।
अब परिवारतिर जोड्यौँ होइन, तपाईँहरू परिवारमा कति दाजुभाइहरू को को हुनुहुन्छ घरमा?
परिवारमा चाहिँ मेरो घरमा बुवा आमा हुनुहुन्छ, अनि मेरो दाजुहरू 4 जना हुनुहुन्छ, म चाहिँ कान्छा।
यो गीत सङ्गीतको दौडानमा गइरहँदाखेरि होइन, आफ्नो परिवारले कतिको साथ सपोर्ट दिइराख्नु भएको छ?
सबैभन्दा धेरै मेरो जेठा दाजुले साथ दिनुहुन्छ गीत सङ्गीतमा चाहिँ। उहाँको नाम चाहिँ योगेश सुनुवार हो। अहिले उहाँ हाल मलेसियामा हुनुहुन्छ। उहाँले मलाई धेरैचोटि नेपाली तारा नेपाल आइडलमा लैजाउन खोज्नुभयो, तर आर्थिक स्थिति नपुगेपछि सुरु टर्ममा चाहिँ नेपाली तारा भिड्ने टर्ममा मेरो एसएलसी थियो। सेकेन्ड टर्म त्यसरी नेपाल आइडलहरू आउँदै जाँदा चाहिँ फर्स्ट टर्ममा जाने टर्ममा चाहिँ मेरो लडेर हात काट्यो, अनि म जान सकिनँ। अनि त्यस्तै त्यहाँदेखि पछाडि म कलेज जोइन हुँदाखेरि नेपाल आइडल आयो। अनि नेपाल आइडलमा जाने क्रममा म अत्यन्तभन्दा अत्यन्त धेरै अशक्त भएपछि हस्पिटल जोइन हुनु पर्यो, अनि छुट्यो नेपाल आइडल।
दर्शकबिन, हामी कुरा गरिरहेका छौँ असोक सुनुवार भाइसँग। उहाँको पहिलो चरणको गीत हामीले सुनिसकेका छौँ। एकदमै मिठो आवाजको धनी हुनुहुँदो रहेछ र यो भिडियो हेरिदिनु जाने सक्दो सेयर गर्नुहोला। उहाँलाई गीत सङ्गीत सिक्ने रहर छ, इच्छा छ, चाहना छ, तर घरको आर्थिक स्थिति निकै कमजोर भएको कारणले गर्दाखेरि उहाँले चाहे अनुसारको सङ्गीत क्लासहरू लिन सक्नु भएको छैन। नेपाल आइडल जाने उहाँको इच्छा थियो योभन्दा अगाडिको भर्खरै आएको सिजनमा पनि, तर उहाँलाई केही आर्थिक अभाव भएको कारणले गर्दाखेरि उहाँ अडिसनसम्म पनि पुग्न सक्नु भएन। भाइ, अब यो कुराहरूलाई फेरि थाँती राखेर अब फेरि पनि एउटा गीत सुनाउँ होइन, त्यसपछि अन्य अन्य कुरा गर्दै जाउँ, गीत सँगसँगै अन्य कुरा गर्दै जाउँ। अब कुन कसको गीत गाउनुहुन्छ?
मलाई मनपर्ने पुरानो गायक याम बरालको।
ओके, ल त्यो पनि सुनाउन
मायाले यसरी मार्यो लौ न नि भुतुकै पार्यो, यो सोझो गाउँलेको छोरोलाई मायाले यसरी मार्यो, लौ न नि भुतुकै पार्यो, यो सोझो गाउँलेको छोरोलाई अब चोटहरूले पिरोल्दैन मलाई, गहिरो घाउ छातीमै छ, खोतल्ने बितोल्ने नगर्नु मलाई, यसैमा कसैको प्यास अल्झेको छ, यसैमा कसैको प्यास अल्झेको छ, अब चोटहरूले पिरोल्दैन मलाई। अलिकति मेरो घर फ्यामिली पनि अलिकति आर्थिक स्थितिको गरिब नै हुनुहुन्थ्यो, अनि मेरो बुवा आमाले पनि धेरै दुःख गर्नुभएको कारणले मलाई चाहिँ अलिक दुःख सेन्टिमेन्टल नै हजुर गीतहरू।
मनपर्छ होइन? अनि बाबा मम्मी के गर्नुहुन्छ?
मेरो बुवा आमा त्यो खेती किसान गर्नुहुन्छ घरमा चाहिँ। योभन्दा अगाडि चाहिँ त्यस्तै डालोहरू बुन्नुहुन्थ्यो, नाङ्लोहरू बुन्नुहुन्थ्यो।
अनि आज यहाँ मलाई भेट्न आउनु भएको छ त्यति टाढाबाट, जाने बेला बुवा मम्मीले के भन्नुभयो?
अब आजसम्म कहिले यसरी गाउँमा त्यति धेरै मिडियाहरूलाई अब सम्झिँदा पनि कल गर्दा पनि नआउनुहुने, अब तिम्रो लागि यसरी अब मिडिया पहिलोचोटि मिडियामा तिमी देखिन्छौ भने जाऊ, अब सानैदेखिको तिम्रो सपना पनि हो, अब हामी बुवा आमाले त अब खासै आर्थिक स्थितिले तिमीलाई अगाडि लान सकेनौँ, अनि हजुरलाई इन्टरभ्यू गराउने सर चाहिँ को भन्नुभयो, दिलीप राई सर हो भन्नुभयो। उहाँलाई चाहिँ हाम्रो तर्फबाट यहीँबाट नमस्ते भन्नुभयो।
ओके, ल उहाँको भाइको जो असोक सुनुवार भाइको बाबा मम्मीलाई पनि यही मिडिया मार्फत, यही भिडियो मार्फत विशेष गरी तपाईँको छोराको एउटा प्रतिभालाई हामीले सकेसम्म नेपाली दाजुहरू समक्ष ल्याउने कोसिस गर्दै आएछौँ। हामीले त एउटा सानो एउटा खुड्किला मात्र पार गरिदिने हो र भाइले सपोर्ट गर्नको लागि चाहिँ तमाम नेपाली दाजुभाइहरूको आवश्यकता रहन्छ। आवश्यकता यो मानेमा कि उहाँको कला गलालाई चाहिँ सबैजना सेयर गरिदिनु होला। आज यस्तै प्रतिभाहरू आज मिडियाले ल्याएका छन्, जन्माएका छन्, यो देशका ठुल्ठुला गायक बन्ने अवसर पाएका छन्। त्यस्तै भाइले पनि आफ्नो अवसर खोज्दै आज हामी समक्ष आउनु भएको छ। भाइले त्यस्ता धेरै मिडियाहरूलाई गुहार्नु भएको थियो, फोन गर्नुभएको थियो, कतिले ढाँटे, कतिले आश्वासन मात्र देखाए, तर आज हामीलाई सम्पर्क गरेर आउनुभएको छ र आज हामीले भाइको आवाजलाई समेट्ने कोसिस गरिरहेका छौँ। अब विशेष गरी गफ गर्नुभन्दा पनि भाइको आवाजलाई नै बढी हामी कभर गर्नेछौँ। अब हामी एमराल्डको नि सुन्यौँ होइन, यसै गरी राजेश पाल राईको पनि हामीले आवाजको गीत सुन्यौँ। अब हामी प्रमोद खरेलको एउटा गीत सुनौँ, त्यसपछि अन्य कुराहरू गर्दै जाउँ फेरि। अब हामी प्रमोद खरेलको एउटा गीत।
चौकुना खिपी भकारी बुन्नु बासैको चोयाले, मनको धोको पिरती चोखो लगाइदेऊ न मायाले नि लै लगाइदेऊ न मायाले, दिलैको ढोका खोलिदेऊ सानो मायाको साँचोले, तिम्रो त्यो जोबान खुसी बनाउला माया र हाँसोले नि लै माया र हाँसोले, चौकुना खिपी भकारी बुन्नु बासैको चोयाले।
यो इलामको कन्याममाथिको चिसो हावामा हामी एकदमै आनन्द लिइरहेका छौँ भने उहाँको यो चिसो हावा सँगसँगै उहाँको यो समधुर आवाज, मिठो आवाज सँगसँगै हामी एकदमै इन्टरटेन गरिरहेका छौँ र पक्कै पनि तपाईँहरूलाई पनि उहाँको आवाजले पक्कै पनि आनन्द दिइरहेको छ भन्ने हामीले महसुस गरेका छौँ। र यो भिडियो सक्दो सेयर चाहिँ गर्न नभुल्नु होला, किनकि उहाँ नयाँ हुनुहुन्छ, नयाँ प्रतिभा ल्याएका छौँ हामीले। आज तपाईँहरूकै साथ सपोर्टले गर्दाखेरि आज हामीले बालगायक अशोक दर्जी जस्ता धेरै कलाकारहरू हामीले जन्माएका छौँ। त्यस्तै इलामबाट पनि आज एकजना प्रतिभा उदाएको छ। यो इलामको यो कन्याममा आज हामी बसेर कुरा गर्दैछौँ। इलामले एउटा फेरि अर्को कलाकार जन्माएको छ र उहाँलाई जन्माउने यो इलाम धेरै भाग्यमानी, भाग्यशाली र यसै गरी उहाँलाई सपोर्ट गर्नका लागि इलामेलीहरू, जनताहरू र देश विदेशमा छरिएर रहनुभएका तमाम नेपाली दाजुभाइहरूले पनि उहाँ भाइको आवाजले एकचोटि नोटिस गरिदिनुहोस्, सुनिदिनुहोस्, सेयर गरिदिनुहोस्, किनकि उहाँ एउटा सम्भावना भएको व्यक्ति हुनुहुन्छ, उहाँ प्रतिभा भएको व्यक्ति हुनुहुन्छ, तर उहाँले अवसर नपाएर मात्रै उहाँ आज एउटा कोठाभित्र मात्रै उहाँको कला सीमित रहेको छ। त्यस कारणले उहाँको यो कलालाई चाहिँ देश विदेश र विश्वसम्म पुर्याउनको लागि चाहिँ तपाईँहरूको ठुलो आवश्यकता छ, तपाईँहरूको ठुलो then छ, उहाँको यो आवाजलाई सेयर गरिदिनु होला। अब फेरि पनि हामी गीतै सुनौँ होइन, किनकि यति रमाइलो डाँडामा छौँ हामी, यो कन्यामको यो चिया बगानमा छौँ। अब इलामको छिटो
सरमा सर हौ मायाले सर, कि आऊ र कि भैयाउ जानु पर मेरो हजुर, है सरमा सर हौ मायाले सर, कि आऊ र कि भैयाउ जानु पर मेरो हजुर। ओब्रिगादो ओब्रिगादो, तिमी जाने सिक्किमतिर म हिँडे धरान सहर, तिमी जाने सिक्किमतिर म हिँडे धरान सहर, देमसारो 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 देमसारो।
टुङ टुङ। लगभग लगभग राजेश पायल दाईको जस्तै जस्तै मैले सुने स्वर चाहिँ होइन। विशेष गरी चाहिँ तपाईँको आइडल चाहिँ राजेश दाई नै हुनुहुँदो रहेछ भन्ने कुरा अब प्रष्ट भयो।
हजुर।
हजुर, मलाई साह्रै मनपर्छ उहाँ चाहिँ।
हैन? राजेश पायल राईको प्राय सबै गीतहरू तपाईँलाई कण्ठ छ, सुन्नु भएको छ।
भ्याएसम्मको चाहिँ र अब भिडियोमा फ्ल्यास भएसम्मको चाहिँ सबै हेर्छु।
ओके, अब धेरै गफ नगरौँ किनकि यति मिठो सङ्गीतमा हामी रमाइरहेका छौँ, यति राम्रो सुन्दर चिया बगानमा पनि छौँ होइन, यो चिसो मौसममा पनि छौँ। अब फेरि गीतै सुनौँ किनकि तपाईँको गीतमा एउटा मिठो आवाज छ, तपाईँको मिठो जादु छ। अब फेरि पनि कुनै तपाईँलाई फेरि राजेश दाईकै कुनै गीत छ भने फेरि सुनौँ,
उहाँको चाहिँ धेरै नै छ। अब
कुन आउँछ त्यही सुनौँ।
हुन्छ। सान पनि त्याग्न राजी छु, मान पनि त्याग्न राजी छु, मायाको लागि आइपरे ज्यान पनि त्याग्न राजी छु, सेहोमा हो सेहोमा। गाउँ पनि त्याग्न राजी छु, नाउँ पनि त्याग्न राजी छु, मायाको लागि आइपरे ज्यान पनि त्याग्न राजी छु, सेहोमा सेहोमा। जीवनको लामो यात्रामा भेटिन केही खास मैले सेहोमा, धार पनि टेक्न राजी छु, मार पनि खान राजी छु, मायाको लागि आइपरे ज्यान पनि त्याग्न राजी छु, सेहोमा हो सेहोमा।
यति मिठो आवाजको धनी हुनुहुन्छ उहाँ। पक्कै पनि यो आवाजलाई अघिदेखि नै मैले रिक्वेस्ट गरिरहेको छु, तपाईँहरूको साथ सपोर्ट हौसला, तपाईँहरूले गरेको कमेन्ट, तपाईँले गर्नुभएको लाइक, तपाईँले गर्नुभएको सेयर उहाँको लागि एउटा लाइफको टर्निङ पोइन्ट हुन सक्छ। त्यस कारणले गर्दाखेरि उहाँ आज त्यति 4-5 घन्टाको लामो दूरीबाट आज हामीलाई भेट्नको लागि, आफ्नो कलालाई सुनाउनको लागि, आफ्नो आवाजलाई सुनाउनको लागि आज हामीलाई भेट्न आउनुभएको छ। पक्कै पनि असोक भाइको आवाजमा एउटा जादु छ। यदि यो आवाजलाई तपाईँ हामीले साथ सपोर्ट दिने हो भने यो आवाजले पक्कै पनि यो देशको शिर र यो देशलाई चिनाउने यो आवाज बन्नेछ। आज जसरी हामी राजेश पाल राई दाईलाई एउटा राइज किङको नाम उपनामले चिन्ने गरेका छौँ भने आज राजेश पायल र अन्य गायकहरूको गीतलाई गुनगुनाउँदै फलो गर्दै आज आफ्नो पनि आवाजलाई देश विदेशसम्म पुर्याउनु पर्छ भनेर आज असोक भाइ हामीसँग जोडिनु भएको छ। पक्कै पनि यो सम्भावना भएको यो आवाजलाई तपाईँ हामीले सेयर गर्न कन्जुसाइ नगरौँ। तपाईँको एक सेयरले कसैको भविष्य, कसैको जीवन बदलिनेछ। त्यस कारणले गर्दाखेरि आज उहाँ अवसर खोज्दै आउनुभएको छ। आज हामी तपाईँ हामीले धेरै त्यस्ता गाउँघरमा लुकेका छिपेका भएका प्रतिभाहरूलाई आज हामीले एउटा सामाजिक सञ्जाल मार्फत हामीले ल्याएका छौँ, देखाएका छौँ, ती आवाजहरू हामीले ल्याएका छौँ। त्यस्तै आज भाइको यो आवाजलाई पनि तपाईँहरूले सुनिदिनुहुन्छ र उहाँको आवाजलाई मन पराइदिनुहुन्छ भनेर आज हामीले उहाँको यो आवाजलाई समेट्ने कोसिस गरिरहेका छौँ। र फेरि पनि अब हामी आवाज उहाँको आवाजमा सुन्नेछौँ र विशेष गरी त्यति टाढाबाट आउनुभएको छ आफ्नो प्रतिभा देखाउनको लागि। उहाँले त्यस्ता धेरै मिडियाकर्मीहरूलाई यो आवाज सुनाउनका लागि पहल गर्नुभयो, तर ती मिडिया अथवा ती पत्रकारहरूले उहाँको त्यो आवाज सुन्न चाहेनन् र उहाँलाई लाग्थ्यो कि मेरो आवाज त्यत्तिकै नराम्रो छ र भन्ने उहाँलाई कहिलेकाहीँ आत्मग्लानि पनि हुन्थ्यो। तर उहाँले आँट जुटाउनु भयो, उहाँको बाबा मम्मीले सपोर्ट गर्नुभयो, उहाँको दाजुहरूले सहयोग गर्नुभयो र आज आफ्नो आवाज सुनाउनको लागि आज हामी समक्ष आउनुभएको छ। अब फेरि पनि गीत सुनाऊ।
पुरानो स्रष्टा गोपाल योन्जनको एउटा गीत गाउन चाहन्छु। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमा जन्मे कुरोमा खेल्ने म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो।
नेपालको छोरो, इलामको छोरो, यति मिठो आवाजको धनी असोक भाइ, जसरी उहाँको आफ्नो आवाज यति मिठो छ, यो आवाजले अझ ठाउँ पायो र ठाउँ मिल्यो भने तिखार्न सकिन्छ। त्यस कारणले गर्दाखेरि आगामी दिनहरूमा उहाँले यस्ता विभिन्न रियालिटी सोमा पनि जाने इच्छा राख्नु भएको छ। योभन्दा अगाडिको रियालिटी सोमा चाहिँ उहाँको विविध कारणले गर्दाखेरि उहाँ जान सक्नु भएन, तर यो आवाजमा मैले अघि नै भने एउटा छुट्टै किसिमको मिठास छ, छुट्टै किसिमको जादु छ। इलामले फेरि अर्को कलाकार जन्माउँदैछ र पक्कै पनि यो इलामका सम्पूर्ण पब्लिकले सपोर्ट गर्न चाहिँ नबिर्सिनुहोला। यदि तपाईँले सपोर्ट गर्न कन्जुसाइ गर्नुभयो भने यो प्रतिभा सीमित एउटा कोठाभित्र मात्र रहनेछ, यो प्रतिभा मरेर जानेछ। त्यस कारणले गर्दाखेरि उहाँको यो प्रतिभा र हौसला बढाउनका लागि तपाईँहरूको ठुलो आवश्यकता छ, जुन उहाँको यो आवाजलाई सेयर गरेर संसारभरि पुर्याइदिनुहोस्। त्यस कारणले गर्दाखेरि आज हामी असोक भाइको आवाजलाई समेटिरहेका छौँ, मिठो गीत सुनिरहेका छौँ। भाइ, अनि तपाईँको परिवार एकदमै नाजुक स्थितिमा हुनुहुन्छ, जहाँ तपाईँले चाहेका कुराहरू गर्न सक्नुहुन्न, होइन? अब गीत सङ्गीत सिक्ने इच्छा चाहना त तपाईँलाई छ नै, अहिले ठ्याक्कै तपाईँले के कुराले चाहिँ बाँधिनु भएको छ, के कुराले चाहिँ तपाईँ गीत सङ्गीत सिक्नबाट चाहिँ वञ्चित हुनुभएको छ?
अब अहिले चाहिँ मेरो दाजुहरू सबैजना विदेशमा हुनुहुन्छ, उहाँहरू पनि पसिना बगाउँदै हुनुहुन्छ होइन। अब त्यो भएको कारणले दाजुहरू हुनुहुन्न घरमा। अनि फेरि मेरो बुवा आमा पनि अलिकति वृद्ध नै हुनुहुन्छ, आमा बिरामी परिबस्नुहुन्छ अनि आमालाई हेर्नुपर्छ, बाबालाई पनि बिरामीले सताइरहन्छ, अनि घरमा गाईबस्तुहरू पनि छ, अनि हजुर खेतीबाली पनि गर्नुपर्छ।
हेर्नै पर्यो होइन,
अनि त्यो भएको कारणले बुवा आमा अनि गाईबस्तुले गर्दाखेरि चाहिँ खासै अब गीत सङ्गीतमा रहर भए पनि कहीँ अब अगाडि बढ्ने चाहिँ अब टाइम हुँदैन र अब अगाडि बढ्ने मौका पाउँदा पनि गाउँघरमा चाहिँ अब प्लेटफर्म छैन, अनि अब टाढा जानु अलिकति आर्थिक अभाव र साथ सपोर्ट मिल्दैन, त्यसै भएर चाहिँ अलिक घरमै छु।
सम्भव छैन।
हजुर,
दर्शक पनि हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। अब जाँदा जाँदै भाइ, अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन, फेरि पनि एउटा गीत सुनौँ, त्यसपछि हामी छुट्टिन्छौँ होइन। एउटा मिठो र सबै कम्प्लिट एउटा गीत चाहिँ हजुरबाट सुनौँ, त्यसपछि हामी बिदा हुन्छौँ।
दीपक लिम्बू सरको एउटा गीत गाउन चाहन्छु।
ओके।
मैले माया गर्न जानी नहोला, तिमीले सिकाउन सक्थ्यौ नि, के छाडी जानै पर्थ्यो र। भुल हुन्छ मान्छेबाट, माफी पनि दिनु पर्छ। भुल हुन्छ मान्छेबाट, माफी पनि दिनु पर्छ। मैले तिमीलाई बुझ्न जानी नहोला, तिमीले बुझाउन सक्थ्यौ नि के टाढी जानै पर्थ्यो र, के टाढी जानै पर्थ्यो र।
अन्त्यमा तपाईँलाई धेरैजनाले हेर्दै हुनुहुन्छ, देश विदेशबाट धेरै सामाजिक सञ्जाल प्रयोगकर्ताले तपाईँलाई हेर्दै हुनुहुन्छ। अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई?
जति पनि यो नागरिक आवाजलाई सुनेर हेरेर बस्नुहुने श्रोताहरूलाई माया गरिदिनु होला अनि अब हेरिदिनु होला। अब मेरो स्वर कला कस्तो लाग्छ, मन पर्यो भने लाइक गरिदिनु होला भन्न चाहन्छु।
दर्शकबिन, हामी कुरा गरिरहेका छौँ इलामेली ठिटो, जो तपाईँले देखिराख्नु भएको छ, आफ्नो प्रतिभा देखाउनको लागि हामी समक्ष आउनु भएको छ र उहाँ इलाम नगरपालिका वार्ड नम्बर 3 को पाटेनागीबाट आउनुभएको छ। पक्कै पनि भाइको कला, गला र उहाँको प्रतिभालाई यदि तपाईँले सुन्नुभएको छ, हेर्नुभएको छ भने कृपया सेयर गरिदिनु होला र सपोर्ट गरिदिनु होला। भाइको परिवारमा आर्थिक निकै कमजोर भएको कारणले गर्दाखेरि उहाँले चाहे अनुसारको सङ्गीत सिक्न सक्नुभएको छैन। त्यस कारणले गर्दाखेरि यो कुनै वातावरण मिल्छ कि भनेर उहाँको आवाजलाई हामीले तपाईँहरू समक्ष ल्याएका छौँ। पक्कै पनि भाइसँग गरिएको कुराकानी र भाइले आफ्नो कला प्रस्तुत गर्नुभएको छ, यदि तपाईँलाई मनपर्छ भने सेयर गरिदिनु होला। हाम्रो नागरिक आवाजको तर्फबाट पनि तपाईँलाई आगामी दिनहरूमा तपाईँको साङ्गीतिक यात्रा सफल रहोस् पनि भन्न चाहन्छु।
हुन्छ, धन्यवाद। नमस्ते, सेवा सेवाहरू।
हस्, thank you.
हुन्छ, धन्यवाद।